दर्शक पनि महानुभावहरू, यति बेला हामी सुदूरपूर्वी नेपालको हिमाली जिल्ला ताप्लेजुङको सुन्दरी नगरी फुङलिङ बजारबाट बोलिरहेका छौँ र यति बेला मङ्सिर 4 को निर्वाचनको पहिलो प्रतिनिधि सभातर्फको पहिलो घोषणा भएको छ र प्रतिनिधि सभाको निर्वाचनमा चाहिँ गठबन्धनबाट उठ्ने उम्मेदवार खेलप्रसाद बुढाथोकी छेत्री को गठबन्धनको विरुद्धमा 204 मतको अन्तरले नेकपा एमालेबाट चाहिँ उठ्नुहुने प्रतिनिधि सभाका उम्मेदवार योगेश कुमार भट्टराईले विजय गरिसकेको भर्खरै निर्वाचन आयोगले घोषणा गरेको छ र नेकपा एमाले समर्थक नेता कार्यकर्ताहरूको विजय जुलुस सुरु हुन लागिरहेको छ। खुसियाली जुलुस हुन खोजिरहेको छ। हामी यहाँ केही पछाडि तपाईँहरूलाई अपडेट देखाउनेछौँ, खुसियालीको अपडेट देखाउनेछौँ र अब यस पछाडि केही समय पछाडि प्रदेश सभाको निर्वाचन को मतगणना सुरु गर्ने हुनेछ र त्यो सँगसँगै समानुपातिक तर्फको प्रदेश र प्रतिनिधि सभाको पनि मतगणना सुरु हुनेछ र अहिलेलाई चाहिँ प्रतिनिधि सभाको उम्मेदवारमा नेकपा एमाले 204 मतले अग्रता स्थान गर्दै गठबन्धनको टिम खेलप्रसाद बुढाथोकीलाई चाहिँ असफल गराएको घोषणा र नेकपा एमाले सूर्य चिन्हबाट 204 मतले आफूलाई अग्रपङ्क्तिमा राखेको निर्वाचन आयोगले घोषणा गरेको छ। धन्यवाद। दर्शकवृन्दहरू, हेर्दै गर्नुहोस्, हामी यहाँहरूलाई सम्पूर्ण भिडियोहरू अपडेट गराउँदै जानेछौँ। यो भिडियो अन्तिमसम्म हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। भुमिपुत्र अनलाइन यहाँहरूको सेवामा सदाभर रहनेछ। धन्यवाद सेवाहरू। देखिराख्नु भएको छ प्रतिनिधि सभाका उम्मेदवार योगेश कुमार भट्टराई। ल दाइ भइरहेछ, देखिराख्नु भएको छ योगेश कुमार भट्टराई। तपाईँहरूले विजय जुलुस सुरु भइसकेको छ। यहाँ भर्खरै निर्वाचन आयोगले घोषणा गरेको छ कि ताप्लेजुङ जिल्लामा भएको गठबन्धनहरूको शक्तिशाली टिमलाई 204 मतले पछि पार्दै नेकपा एमालेको उम्मेदवारी तर्फबाट सूर्य चिन्हबाट मत प्राप्त गरेर 204 मतले ताप्लेजुङ जिल्लाको प्रतिनिधि सभाको विजयी उम्मेदवार घोषणा हुनुभएको छ र यहाँनिर विजय नेती योगेश कुमार भट्टराईको साथमा जुलुस सुरु भइसकेको छ र यहाँ स्वागत सम्मानको साथमा चाहिँ र आदरणीय दर्शकवृन्दहरू, यति बेला ताप्लेजुङमा प्रतिनिधि सभातर्फको उम्मेदवारी विजयी भएको नेकपा एमाले तर्फबाट योगेश कुमार भट्टराईले 204 मतले आफूलाई अग्रस्थान गर्दै प्रतिद्वन्द्वी गठबन्धनका खेलप्रसाद बुढाथोकीलाई पछि पारेको निर्वाचन आयोगले घोषणा गरेसँगै विजय जुलुस र्याली सुरु भइसकेको छ। म बिचको हल्ला कोलाहलले गर्दा म बोल्दिनँ, तपाईँहरू हेरी मात्रै रहनुहुन्छ र बिचमा मुख्य न्युजहरू म अपडेट गर्नेछु।
सै पनि एमाले, मै पनि एमाले, सै पनि एमाले, मै पनि एमाले।
देखि आदरणीय दर्शक देखिराख्नु भएको छ ताप्लेजुङको जिल्ला अदालत तथा निर्वाचन अधिकृतको कार्यालय। जुलुस निर्वाचन अधिकृतको कार्यालयको गेटतिर अगाडि बढ्न लागिरहेको छ।
र आदरणीय दर्शक महानुभावहरू, ताप्लेजुङमा भएको प्रतिनिधि सभातर्फको निर्वाचनमा गठबन्धन र नेकपा एमाले बीचमा अत्यन्तै कडा प्रतिस्पर्धा भएको थियो र ताप्लेजुङ जिल्लामा भएको कुल मतदाता जनसङ्ख्या मध्ये 204 मतले मात्र अग्रपङ्क्तिमा आफूलाई विजय गराउन सफल भएको नेकपा एमालेका उम्मेदवार योगेश कुमार भट्टराईलाई चाहिँ निर्वाचन आयोग ताप्लेजुङले चाहिँ निर्वाचन कार्यालयले विजय घोषणा गरिसकेको छ र विजय जुलुस पनि सुरु भइसकेको छ।
ए ल ल
हवस् त, हेर्दै गर्नुहोला, म तपाईँहरूलाई सम्पूर्ण तातो तातो समाचारहरू म अपडेट गराइरहनेछु। म केही समय चाहिँ यहाँसँग भेट्ने बाचा गर्दा फेरि बिदा हुन्छु। नमस्ते, सेवारो।